त्यो उयोले तान्यो भने मात्रै हो चिम्टी।
रोटी पोलेर रोटी पोल्दैछ रे।
ओ यता ल्याउ त।
चाखौँ त कस्तो भएछ,
सबै यहाँ पक्रेछ।
कस्तो लाग्दैछ हौ? ब्रेकफास्ट कि लन्च हो यो?
यो ब्रेकफास्ट होला हौ।
Hello guys, welcome back to my channel. Thank you everyone for your love and support. तपाईहरुले जति मलाई माया गरिरहनु भएछ तपाईहरुलाई धेरै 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 धन्यवाद। यसरी नै माया गर्दै गर्नुहोला। आजको ब्लग चाहिँ विशेष गरी यो युएस फर्केर आएपछि पहिलो ब्लग हुनेछ। अनि यहाँ चाहिँ म बसेको ठाउँमा पेन्सिल्भेनियामा यस्तो जाडो बढेको रहेछ हैन। नेपालमा त गर्मी नै थियो, यो जाडो चिसो मौसममा चाहिँ आज के प्लान गरेको छौँ भन्दा चाहिँ हामी ठ्याक्कै जाने हो लोकल भाले ल्याएर चाहिँ बाहिर दाउरामा अगेनामा बालेर खाने हो पकाएर हैन। मलाई चाहिँ त्यो नेपाल बसाइमा, नेपाल बस्दाखेरि चाहिँ हामीले जुन लोकल भालेहरू खाएको थियौँ त्यसको स्वाद अझै पनि जिब्रोमै छ भने जस्तै स्वाद चाहिँ जिब्रोले छोडेको छैन। त्यही स्वाद सम्झिँदै आज चाहिँ हामी लोकल भाले ल्याउँछौँ, प्लस एउटा डल्लो सुँगुर पनि ल्याउँछौँ। ल्याएर चाहिँ हामी यहाँनिर नेपाली स्टाइलमा अथेन्टिक पारामा पकाउने ट्राई गर्नेछौँ है। Stay tune. मासु लिनु जाने मान्छेहरूलाई यहाँ खाजा पाक्दैछ है। ल फ्राई राइस पनि रेडी भएछ है आज। यो चाहिँ अहिले मासु लिनु जाने मान्छेहरूको लागि रेडी हुँदैछ। ल अब हामी चाहिँ बाटो लाग्नको लागि तयार हो। हामी चाहिँ अब सुँगुर कुखुरा लिनको लागि
अँ, तिनजना मात्रै भयो। ए, बाबु आउनुहुन्छ भने।
फार्ममा जाँदैछौँ। ल यहाँ ठुलो घरमा आइपुग्यौँ हामी चाहिँ।
यहाँ निन्द्राले नपुगेर मान्छे बौलाइरहेको छ।
ल के भयो, के हो यो, के काटेको,
अस्तिको त्यो क्या आजै सबैले मन पराएर ल्याएको भने त्यो यस्तो यस्तो छिलिङ छिलिङ उफ्रिने क्या फुत्रुङ फुत्रुङ।
के को हो यो,
त्यो गोरु हो, ठिकै रहेन नि त्यो। यो सबै त्यस्तो छ हेर न,
के को हो यो?
गोरु हो कि तर कस्तो छ, पहिला क्या राम्रो थियो होइन काट्ने बेलामा, अहिले चाहिँ कस्तो भएको भने फुत्रुङ फुत्रुङ फुत्रुङ।
ए आइ त सरहरू आइसक्नु भयो। हामी अब चाहिँ यहाँबाट लाग्छौँ। यो सेतो गाडी र यो कालो गाडी हिँड्छ अब। बाई जेकी,
बाई दादा, अहिले आउनु ल।
जेकी पचेर। यो बाटो चाहिँ प्रायः जहिले जाम हुन्छ है।
गाइस, हामी चाहिँ अहिले फार्ममा आइसकेको छौँ। यहाँ चाहिँ सबै थरीका जनावरहरू पाइन्छ। कुखुरादेखि लिएर सुँगुरदेखि लिएर भेडादेखि लिएर होइन गोरु सबै थोक पाइन्छ। म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हामी सुँगुर हत्याराहरूलाई भोक लागिसक्यो है। यहाँ हेर्नु के खाँदैछौँ,
अघिको खा अनि जा अरे।
नखाइके नजा। 1 2 3 4।
कस्तो लाग्दैछ हौ? ब्रेकफास्ट कि लन्च हो यो?
यो ब्रेकफास्ट होला हौ। ओ बनाएर यहाँ के हो?
गन्ध चाहिँ डेन्जर आइरहेको छ यहाँनिर।
तर गना छैन भनौँ न।
खसीको, बाख्राको, गोरुको सबैको गन्ध आइरहेको छ यहाँ होइन। तर गन्धलाई पनि सोनामले पकाएको यो सब्जी भन्दा पनि यो नुडल्स खानेकुराले चाहिँ गन्धलाई जितिरहेछ।
सब्जी
अनि
वाउ।
त्यो
हाम्रो गाउँमा छिर्यौँ अहिले चाहिँ। यहाँ घर, मेरो घर। अब यता ठुलो घर जाँदैछौँ। आइत सर त अघि आइपुग्यो क्या हो?
पछाडि छ।
ए ल, हामी चाहिँ अब आइपुग्यौँ। अब उहाँ मारेको काटकुट गरेको चाहिँ यहाँ
यो चाहिँ खाइसकेन, भित्रको खाइसक्यो, यो चाहिँ खाइसकेन।
के चाहिँ अब उहाँ चाहिँ फोटो भिडियो गर्नु नदिँदो रहेछ, यसो मासु काटकुट गरेको, त्यही भएर भिडियो गर्न पाइएन। अब यहाँ हामी चार भाग लाउँछौँ। रेडी हो?
के भन्नु म त रोटी पोलेर रोटी पोल्दैछ रे।
दुईवटा कुखुरा रेडी हुँदैछ। आज हामी यही चुलोमा पकाएर खान्छौँ।
लिन्छु ल।
मेरो सोते कस्तो लाग्यो?
कडा छ त भने क्यामेराम्यान त यार। नेपाल गएपछि त अनि खतरा भएर आएछ त हौ नेपाल। त्यो उयोले तान्यो भने मात्रै हो, चिम्टीले। मलाई चिर्न आउँदैन यार। यहाँ र क्या दामी अन्डा।
के हो? आमा
सेट धेरै ठिक अन्डा। यहाँ र अन्डा आमा छोरा छ नि त सानो सानो। देख्यौ?
यहाँ चाहिँ सुँगुरको अन्ध्रा भुँडी रेडी हुँदैछ।
मासु पनि के फ्यात्तै छ त यार। ओ हुँदैन,
दाउरा सकेर बर्बाद भयो है।
म त हातले
ओइ आम्मा हौ,
पक्कै मजाले उक्किँदो रहेछ नि।
आम्मा, बन्चरो छैन।
नेपालबाट खोइ त नेपाल गएको तिमीले होइन? छैन खतम होइन। त्यताको उयो होला नि।
डल्लै हालिदिएको।
उड्यो सबै।
ओ यता ल्याउ त ओखली, पिठो बनाउने नि त आज।
पिरो खरायो।
म चाहिँ अहिले लसुन तयार गर्दैछु। यस्तो जाडोले हेर न, यो हातै लागेको छैन यार मेरो चाहिँ, साह्रो जाडो लाग्यो आज त। एहो, बिग्रेको लसुन पो रहेछ त यो त।
फ्याँकौँ न अनि। आम्मो, हेर्नु नि।
यो त लसुन हो के भएर बिग्रेको हो कि के हो यो?
गरौँ।
यस्तो छ हेर त,
त्यस्तै त हुन्छ त हौ लसुन।
यहाँ हेर न, यस्तो छ।
त्यो अलिकति फ्याँक्नु न। कुना पो चोटेर गरेको।
ल, लसुन चाहिँ रेडी भयो। अब यो मसलासँग कुट्नुपर्छ।
ए कति कम्ती।
अझै लाउनु।
अँ सुँगुरकोमा नि हो नि त।
फाइनली यस्तो भए पाकेछ पाकेछ। ल चाखौँ त, ल
चाख न। यहाँ लाग्यो
चाखौँ है त कस्तो भएछ। ठिक छ, पाकेछ। अब चाहिँ सुँगुरको पालो। सुँगुरको के को पालो अरे?
चुवाचेको पालो, चुवाचेको पालो।
चौँचेको पालो आयो अब चाहिँ।
क्या मिठो हो यो त।
पिरो कति हाल्नु पिरो?
ल है, भर्खरै ढालेको च्वाचेको मासु पाक्दैछ।
चुवाचे उफ्रेको।
पाक्दैछ होइन, भर्खर हालेको।
कडा कडा कस्तो भएछ हेरौँ त ल। च्वाचेको कर्जी मर्जी। वा
टस होइन, अँधेरो भएको देख्यो नि त धुवाले।
फुक न।
अँ हजुर, अँ हेरिरहेको छु।
आम्माम। मसला रेडी भयो? छैन, अघि हालिसक्यो बुढी।
के हेरेको?
के हो, तातो भयो त हौ अहिले त
केले?
आगोले।
त्यस्तो त नहाल्नु होला
अहिले यो हामी बसेको ठाउँ चाहिँ नेपालको हिमाल पहाडमा जति जाडो हुन्छ त्यत्तिकै जाडो छ यहाँनिर। हिउँ पर्छ यो ठाउँमा र धेरै जाडो भइरहेछ हामीलाई। अनि यो दाउराको आगो ताप्दा चाहिँ यस्तो आनन्द आइरहेछ कि नेपालमै छु भने जस्तो भइरहेछ क्या मलाई अहिले चाहिँ।
भनेर सक्दै छैन।
आगो ताप्नु नि पाइयो, सब्जी पनि पाक्यो, मासु पनि पाक्यो।
त्यति नभन्नु भएको। के गर्नुहुन्छ?
सबै यहाँ पक्रेछु।
ल अब चाख्ने बेला भयो, एउटा चाखिदिउँ नि त ल। आम्मामा।
एकदम सही। योभन्दा मिठो के खोज्ने अब। ल त एउटा आइता सरलाई चाख्न दिउँ त।
ल।
ला
अच्छा तातो।
तातो
अँ।
कस्तो रहेछ, भएछ?
मिठो।
अलिक ओर है लाइट। आन्द्रा मात्रै निक्लेको।
त्यसपछि आइता सरको भाग निस्किँदैछ है।
कम्ती मलाई चाहिँ।
अलिक लाउ न आइतालाई।
यता म बढी खाँदिनँ अब। मासु छोडेको नि मैले खानु। भयो भयो।
ल अब हाम्रो ओइ हातमा आउँछ त हौ। अलिक हालौँ होला है के भयो?
रक्ती कुन त मासु पकाउने क्रममा आज कुखुरा र चचे पकाउँदा पकाउँदै रातै पर्यो।
रात पऱ्यो। दाउरा नि सकिएछ, यति नै रह। उहाँ उता पुगिसक्यो अब।
ल अब चाहिँ सब्जी पाक्यो, खानाको लागि रेडी हुँदैछौँ।
को हो यो नुई हो?
ल है अब चाहिँ के आउँदैन त हौ मासु त। ल
कुखुरा मासु चाहिँ कुन हो? खै यहाँ लगाइदिन्छ अलिकति।
लु त लगा त। अब
ए
दही पनि हालौँ न त होइन।
मासु रहेछ।
यिनीहरूलाई त्यो भन्दा पनि फोन चाहिँ दिनुपर्ने हो।
ल अब यहाँ यस्तो दिउँ होइन,
यो अचार त डेन्जर रहेछ है। यो अर्कै हो क्या?
फोन दियो, फोन एउटा एउटा आइफोनहरू
म चाहिँ सुँगुर फालिदिएँ, यतिसँग खान्छु।
च्वाचेको अन्ध्रभुँडी।
ओ जकी, ओ जकी।
ओइ
कपाल त आउने हौसुवात
कपालले केही गर्दैन
होइन, अब साइनाले बाँध्दैछ नि।
हाम्रो साइनाले।
सेकेन्ड दावाले जस्तो।
भाइलाई पनि देखा, भाइ झन् किन
आमाम यत्रोमा।
यो कहाँको 20-35 हाल्छ।
उता छेउमा हेर्न, भाइले पनि हेर्छ नि त।